म्याक्सिमम साथीहरूलाई कोरिया स्टुडेन्ट भिजामा आउने जुन D41 visa छ र D47 visa छ, यसमा कन्फ्युजन हुनुहुन्छ, के भिजा कस्तो, कति खर्च लाग्छ, के के हुन्छ, के कस्तो रिक्वायरमेन्ट छ भनेर कन्फ्युजन हुनुहुन्छ। आजको यस भिडियोमा तपाईँको यो कन्फ्युजन मैले दूर गर्नेवाला छु। तसर्थ भिडियो स्टार्ट गर्नभन्दा अगाडि फलो गरिहाल्नु होला। गर्नुभयो? Let's begin. D41 visa भनेको कोरियन ट्र्याकको भिजा हो भने D47 visa भनेको इङ्ग्लिस ट्र्याकको भिजा हो। D41 भिजामा चाहिँ तपाईँ कोरिया 6 महिनादेखि 2 वर्षसम्मको भिजा पाउनुहुन्छ। वर्षमा 4 पटकसम्म कोरियन ल्याङ्ग्वेज पढेर कोरियन ल्याङ्ग्वेजको टेस्ट दिनुपर्छ। त्यो टेस्ट एउटा सर्टेन नम्बर ल्याइसकेपछि अथवा त्यो सर्टिफिकेट पाइसकेपछि तपाईँले D2मा कन्भर्ट गर्न सक्नुहुन्छ भने सेम तरिकाले D47 visa भनेको चाहिँ इङ्ग्लिस ट्र्याक भिजा हो, जहाँ तपाईँले 6 महिनादेखि 2 वर्षसम्म तपाईँले इङ्ग्लिस पढ्नुहुन्छ। एक वर्षमा 4वटा इक्जाम हुन्छ, EAP test भन्छ त्यसलाई। त्यसमा तपाईँले पास भइसकेपछि D2मा कन्भर्ट गर्नुहुन्छ। अब कोरियन ट्र्याकबाट तपाईँले लाग्दै छिर्नुभयो भने तपाईँको हातमा टपिक भयो भने D2मा कन्भर्ट गर्न सजिलो हुन्छ। इङ्ग्लिस ट्र्याकबाट छिर्नुभयो भने that means D47बाट कोरिया छिर्नुभयो भने चाहिँ D2मा कन्भर्ट गर्नको लागि तपाईँको हातमा आइएल्स छ भने चाहिँ सुनमा सुगन्ध हुन्छ। अब यसमा D4 भिजामा चाहिँ अहिले करेन्टली 2.8 GPA भन्दा माथिको लागि चाहिँ एप्लाई गर्न सक्छन्। यदि टपिक छैन भने, टपिक छ भने चाहिँ 2.6 GPA भन्दा माथिकोले पनि गर्न सक्छन्। D47 भिजामा चाहिँ 2.6 GPA अथवा त्यसभन्दा बढी छ र तपाईँको हातमा आइएल्स छ भने त अझ 99% भिजा लाग्ने स्योर चान्स छ। थप जानकारीको लागि हामीलाई फलो गर्नुहोस्। अर्को भिडियोमा अर्को इन्फर्मेसन लिएर आउँछु।